नमस्ते सबैजनालाई। कास्की जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 11 टोल नम्बर 5 उपल साप्लेबाट म यहाँको साथी ब्रिलियन्ट गुरुङ बोल्दैछु। आज 2082 मङ्सिर 24 गते अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि रहेको छ आजको दिन। यतिखेर म हाम्रो उपल साप्ले गाउँबाट केही तल हिलेखेततर्फ झर्दैछु। यो कारणले झर्दैछु कि म आज काउरे गाउँस्थित राम शाही मामाको दायाँ आज आयोजना गरिएको छ। उक्त दायाँ कार्यक्रममा दयारीको सङ्ख्या अलिकति कम भएको जानकारीपछि म उहाँहरूको दयारीलाई साथै उहाँको परिवारलाई के कति सहयोग गर्न सकिन्छ सहयोग गर्ने विचारले म यतिखेर हिलेखेततर्फ दाइँ गर्ने कार्यक्रम स्थलतर्फ झर्दैछु। हेरौँ त्यहाँको अवस्था के कस्तो छ, दयारीको सङ्ख्या, त्यसै गरी कामको विवरण यहाँहरूलाई प्रस्तुत गर्नेछु र के कति सकिन्छ मेरो तर्फबाट उहाँहरूलाई सहयोग गर्ने विचारले म यतिखेर तल झर्दैछु। बाँकी भिडियो हेर्दै रहनुहोला है त। बाटोमा जाँदैछु। दयारीको रूपमा मलाई पनि आउनु है, आइदिनु है भान्जा भनेर त खबर गर्नुभएको थियो, तर म अलिकति कमजोरी मान्छे, भारी बोक्न अलि नसक्ने मान्छे, त्यही भएर म सहयोग गर्नको लागि पक्कै पनि आउँछु मामा, तपाईँलाई मैले सहयोग गर्नु हुँदैन भनेर मैले हिजो भनेको पनि थियो। त्यही बाचा पुरा गर्नको लागि म अहिले झर्दैछु। अपेक्षा गरिराख्नु भएको पनि हुनसक्छ, नभएको नगरेको पनि हुनसक्छ। अब म गएर जे जति सकिन्छ उहाँको परिवारलाई सहयोग गर्नेछु। उहाँको हात धेरै समय अगाडिदेखि नै हात ड्यामेज भएको छ, एउटा हात, र एउटा हातले काम गर्न सकिरहेको अवस्था छैन। घर परिवार पनि सबैजना छोराहरू बाहिर नै हुनुहुन्छ, एकजना छोरा मात्रै हुनुहुन्छ। त्यसैले पनि सहयोग उहाँको परिवारलाई यो अवस्थामा आवश्यक छ। त्यही सोचले म उहाँहरूको परिवारलाई सहयोग गर्न जाँदैछु। नाम्लो अनि सेफ्टीको लागि पन्जासहित म हिलेखेततर्फ झर्दैछु। यतिखेर 10 बजिसकेको छ, तैपनि सहयोगको भावनाले म राम मामाको खेततर्फ दायाँ हुने स्थानतर्फ जाँदैछु। आज मौसम निकै राम्रो खुलेको छ। यो बुम्ले खेत अधिकांश भन्दा नि सबैको दायाँ हालिसकेको छ। पराल मात्र देख्न सकिन्छ। म अहिले यो स्थानमा जाँदैछु, देख्न सक्नुहुन्छ भिडियोमा दयारीहरूको दायाँ चलिरहेको छ निरन्तर। धान खेतबारी यस्तो जङ्गलमा परिणत भएको छ। सबैजनाले यो गाउँघर छोड्न लाग्यो, खेतबारी खनजोत गर्न छोड्यो। त्यसपछि अब बिस्तारै सबै ठाउँमा यसरी खेतबारीहरू जङ्गलमा परिणत हुँदैछ। साह्रै दुःख लाग्छ यस्तो दृश्य देख्दाखेरि। साथीभाइहरू विदेश पुगेर धेरै धन कमाएर सहर बजारमा घर बनाएको देख्दा त खुसी लाग्छ, तर गाउँघरमा भने यस्तो खालको दृश्यहरू देख्दा भने दुःख लाग्छ। खोला सुसाइरहेको छ, आफ्नै गतिमा बगिरहेको छ। म पनि आफ्नै गतिमा आफ्नै दिनचर्यामा म पनि भुलिरहेको छु। म पनि आफ्नै कामको गतिमा हिँडिरहेको छु। अहिले म बुम्ले खोलामा आइपुगिसकेको छु। अब एकैछिनमा हिलेखेततर्फ पुग्नेछौँ।
यो भने हिले खोला, अहिले बुम्ले खोला तरेर यो सानो हिले खोला दाइँ गर्ने स्थानमा आइपुगिसकेको छु।
अब त
हाम्रो मामाश्रीको हात यस्तो छ अवस्था,
भयो।
मामालाई सहयोग गर्नको लागि। ल माइजूहरू खाना पस्काउँदै हुनुहुन्छ। हाम्रो दयारा टोली 4 2 8,
अघि रामदाई यत्रो थुप्रो दिएको भाउजूले त्यही
मामासहित 9 जना हुँदो रहेछ। ल
ए
हिले खेतमा एउटा कुनियो धान ठटाइसकेको छ।
होइन, यहाँ हो भाउजू, ल थोरै हालिदिनु न। ओ गाजब, अब त किसिम थकाली भन्दा कम छैन अब त। ओ धेरै हुन्छ भाउजू। ओ ढिलो आएको थियो के अरे, अरू
म पनि दयारासँगै मोही खाएर घाम ताप्दैछु।
छिटाइकन अनि
के भन्छ
खाना खाँदै हुनुहुन्छ।
तिम्रो यो मङ्सिर 15
ल अब एकछिनपछि
धेरै जोसिलो हुन्छ, त्यति हुँदैन।
पराल फाल्ने, धान बत्ताउने
त्यो दाले मलाई पहिला दाइ आँट्नु आँट्नु त्यो लगातार हुने बेला जोस नउठ्ने बेला ठ्याक्क हुँदो रहेछ क्या।
काममा सहयोग गर्दैछु।
जाडो हुन्छ क्या।
ल ल होइन, साँच्चै हो, भरे मै खान्न उसै पऱ्यो
मामाको हात यस्तो छ, सुन्निएर।
के गर्ने त अनि के बाख्रा गर्ने?
नरुछ बाह्र
बाख्रा काट्ने भनेको त सुगरले खानुहुन्न, सुगर हुन्छ भन्ने कुरो हो।
के बाख्रा गर्ने हो? ए एउटा बाबु लाग्यो त।
माइला छोरा त आउनुभएछ,
यो बर काटौँ न, बर कता यो फुत्रो फुत्रो हिँडेको थियो।
कान्छा छोरा जेठा छोरा बाहिरतिर छन्।
खोलातिर पठाइदिउँ त भाइलाई।
बगन त कहाँ, त्यसको त हड्डी हाँस्छ त्यो त।
भाइलाई।
मलाई मासु दिन्छ भने दिनु न।
कोही दयारा सुत्दैछन्, खोइ कता हो, छेउ कुना केही देखेन। मजाले पराल ओढेर जकेट ओढेर आराम गर्दैछन्।
यहाँ पनि थोरै छ।
ल
एक गिलास।
गाह्रो भएर है खाना खाएर सुतिराख्नु भएको छ। ओढ्ने ओछ्याउने ट्याक्क मिलाएर घाममा पनि ओढ्नु भयो त दाजु त। ल ल आराम गर्नुहोस्। ओ छ मियाको चुपैमा हो परालैको त्यान्द्रो ह आजको दयारीलाई मुसाको आन्द्रो हो हो कि होइन? ओ हो माडो भाइ, माडो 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 माडो। सर र हाम्रो युवा वर्ग चाहिँ तलपट्टि। यो अन्तिम दाइँ हो है, हिले दाइँमा हाम्रो जेन्जी गाई चाहिँ यो तल चाहिँ पुरै जेन्जी गाई हो। पुरा पराल डल्ला बनाउँदैछन्। यता हामी चाहिँ पराल फाल्दैछौँ। राम मामा गोरु धपाउँदै हुनुहुन्छ। मामाको बिचरा एउटा हात नभएकोले गोरु धपाउने काममा चाहिँ खटाइएको छ। ल हामी पराल फाल्दैछौँ। गगन दाइ कता हो? कहाँ पुग्यो फेरि मान्छे? भिडियो गर्नु लागेको लुक्यो क्या हो? चट्ट अदुवा हालेको ब्ल्याक टी म त खाँदैछु। चाउचाउ पनि दन्काउँदैछु। चाउचाउ भुजा मिक्सिङ, यता प्योर चिउरा पनि छ। ल ल जाडो पनि हुँदै आयो। म त चिया पकाउनको लागि यता खटिएँ। ल चिया उम्लिँदैछ। अब चियासँग चाउचाउ चिउरा दन्काउनु पर्छ। ल फाल्यो, ल राम्रो फाल्यो, ल बधाई छ। ल कति मुरी होला? ल गेस गरौँ है साथीहरू, दयारीहरू
भाँडाको पऱ्यो भने परेको पऱ्यो नभए के भन्नु भरे।
18 मुरी कता हो? यता काम नगर्ने मान्छेहरूलाई पनि देखाऊ भन्नु लाग्यो। कता हो? देख्नै गाह्रो भयो त। ए ल, यतिखेर बाटोमा है भर्खर मात्र मुरी बोकेर आराम गर्दै बसेको एकछिन। ल अब हामी दाइँ हाल्ने मामा घरतर्फ धान बोकेर जाँदैछौँ। दिनभरि सहयोग गरियो। ल फाइनल्ली मामा घरमा, राम मामा घरमा धान बोकेर आइपुग्यौँ। अब फेरि यहाँ मामा माइजूले फेरि यसो सहयोग गर्नु पर्यो, दयारीलाई कुखुरा काटेर तरकारी खुलाउनु बनाउनु पर्यो भनेर यहाँ म चाहिँ फेरि कुखुरा काट्नको लागि एकछिन सहयोग गर्नु पनि भयो। दिनभरि खलातर्फ खेततिर सहयोग गर्यो, अहिले फेरि घरमा आएर यसो माइजूलाई तरकारी बनाउनको लागि सहयोग गर्न लागिरहेको छु है त। ल आजको छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद।